तपाई हवाई फोन चलाउनुहुन्छ अथवा कम्तीमा यो नाम त सुन्नुभएको छ होला नि। एक समय यस्तो थियो, हवाईले सामसुङ र एप्पल जस्ता ठुला कम्पनीलाई सिधै च्यालेन्ज गरेको थियो। हवाई वर्ल्ड नम्बर 1 बन्नै लागेको थियो, तर अचानक कसरी डाउनफल भयो? किन गुगल हवाईमा चलेन? किन अमेरिकाले हवाईलाई स्पाई अर्थात् गोप्य रूपमा सूचना चोर्ने भनेर भन्यो? आज भिडियोमा हवाईको पुरै कहानी छ, हवाईको राइज, फल र कमब्याक।
Huawei is one of China's most successful global companies. Its technology is used in more than
हवाई 1987मा सुरु भएको हो। फाउन्डर थिए रेन इङ फेई। सुरुमा हवाईले आफै केही बनाउँदैन थियो, विदेशबाट सामान किनेर ल्याउँथ्यो अनि चीनमा बेच्थ्यो, अर्थात् किन्ने र बेच्ने काम मात्रै गर्थ्यो अनि अलिकति पैसा जम्मा गर्थ्यो। तर हवाईको दिमाग यहीँ रोकिएन। थोरै पैसा जम्मा गरेपछि कम्पनीले रिसर्च गर्न सुरु गर्यो। आफ्नै उपकरण राउटर, टेलिफोन, स्विचहरू बनायो। हवाईले स्मार्टफोन सेक्टरमा धमाका गर्यो, किनभने यसको दाम अर्थात् पैसा सस्तो थियो, क्वालिटी एकदम हाई थियो यो फोनको, ब्याट्री लाइफ राम्रो थियो, क्यामेरा त झन् बवाल, लाइकासँग पार्टनरसिप गरेर यसको क्यामेरा बवाल थियो। नेपाल, इन्डिया, युरोप जहाँ पनि हवाई छाएको थियो। सबैले भन्न थाले हवाई अब विश्वको एक नम्बर 1 मोबाइल फोन बन्नेछ। यही सुनेर सामसुङ डरायो, एप्पललाई पनि टेन्सन पर्यो। हवाई लिटरल्ली वर्ल्ड लिडर बन्न थालेको थियो। तर 2018मा अमेरिकाले भन्यो हवाई खतरनाक हो, यसले डाटा चोरी गर्छ, सेक्युरिटी थ्रेट अर्थात् सुरक्षाका लागि खतरा भन्ने आरोप लगाइयो। ब्याकडोर, गोप्य बाटो राखेर यसले अनुसन्धान गर्छ, अर्थात् भित्रभित्रै यसले सूचनाको चोरी गर्छ र चाइना गभर्मेन्टलाई हामीहरूको डाटा दिन्छ भनेर अमेरिकाले आरोप लगायो। त्यति मात्रै होइन, 5Gमा स्पाइङ, चुपचाप हेर्ने काम पनि गर्छ भनेर भन्यो। तर यी आरोपहरू प्रमाणित थिएनन्, जिरो प्रुफ। तर युएसएले आरोप लगाएपछि बुझ्नै पर्यो, हावा नचलिकन पात हल्लिँदैन भने जस्तै हवाईको बिजनेस पनि डाउन हुन थाल्यो। 2019मा अमेरिकाले हवाईलाई इन्टिटी लिस्ट अर्थात् ब्ल्याक लिस्टमा हालिदियो। यसको सिम्पल अर्थ हो हवाईले अमेरिकन टेक्नोलोजी प्रयोग गर्न पाउँदैन। सबैभन्दा ठुलो झट्का हवाईको लागि यो थियो र गुगल बन्द भएको थियो, अर्थात् YouTube, Gmail, Google map, Play Store सबै गायब। अब भन्नुहोस्, गुगल बिना स्मार्टफोन कसरी चल्छ? नेपालमा, इन्डियामा कसैलाई मन पर्नै छाड्यो र हवाईको सेल 70%ले डाउन भयो। गुगल ब्यानपछि अर्को झट्का लाग्यो चिप ब्यान। चिप भनेको फोनको दिमाग। टिएसएमसी, क्वालकम जस्ता कम्पनीले चिप दिन रोकिदिए। हवाईका पुराना चिपलाई रिसाइकल गरेर रिसर्च गर्न थाल्यो र आफ्नै चिप बनायो, जसले गर्दा पर्फर्मेन्समा ड्रप भयो, ब्याट्रीमा समस्या आउन थाल्यो, यसको प्राइस पनि बढ्यो र कस्टमरहरूले अब त हवाई चलाउनु हुन्न, यस्तो त खतरा छ भनेर हवाई फोन चलाउनै छाडे। 2020मा हवाईले नम्बर 1 बन्ने दाबी गरेको थियो, तर 2021मा त हवाई टप 10 मोबाइलबाट नै गायब भयो। यो थियो इतिहासमा सबैभन्दा ठुलो गिरावट। तर हवाईले एकदम इम्पोर्टेन्ट कुरा के गर्यो थाहा छ तपाईँलाई? उसले हार मानेन। युएसएले ब्यान गर्दा सबैले सोचे अब हवाईको दिन सकिए, तर कम्पनीले के गर्यो? आफ्नै operating system Harmony operating system बनायो, आफ्नै चिप किरिनी नामको आफ्नै चिप बनायो, अर्थात् आफ्नै दिमाग बनायो, आफ्नै एप स्टोर, एप ग्यालरी बनायो अनि चाइनामा म्यासिभ कमब्याक गर्यो। 2023मा मास्टर 60 प्रो आएको थियो, जसले विश्वलाई नै चकित पारिदियो। गुगल बिना पनि यो चाइनामा खतरा धेरै बिक्यो। आज हवाई कस्तो अवस्थामा छ? आज हवाई ग्लोबल मार्केटमा पुरानो जस्तो पोजिसनमा छैन। गुगल ब्यान अझै हटेको छैन। युएसए चाइनाको तनाव अझै जारी छ, तर चाइनाभित्र हवाईकोले अहिले हिरो नम्बर 1 भएको छ र सबैभन्दा धेरै चल्ने फोन नै हवाई भएको छ। म हवाईको स्टोरीबाट एक कुरा सिक्दैछु, जिन्दगीमा कहिलेकाहीँ ठुलो लडाइँ आउँछ, कसैको आरोप, राजनीति समस्या आउन सक्छन्, तर हार खानु हुँदैन। हवाईले झरेपछि उठ्न जानेको छ, त्यसरी नै हामीले पनि उठ्न सिक्नुपर्छ। If you fall 7 times then stand up 8 times. यो लाइन हवाईको कहानीमा पर्फेक्ट फिट छ। राइज र फलको अर्को कहानी कुन कम्पनीको बनाउन चाहनुहुन्छ? सामसुङ, नोकिया, मोटोरोला?
कमेन्टमा लेख्नुहोस्। धन्यवाद। जय नेपाल।